आलुबाट बनेको पोटेटो स्न्याक चाहिँ अब हामीले घरैमा ताजा र मिठो बनाएर दिउँ साथीहरू, अनि पैसा बचत गरौँ। हेर्नुहोस् त, यति मजाले बनिन्छ, बनाउनु यति सजिलो र छिटो छ। मैले चाहिँ यहाँ दुई चारवटा चाहिँ आलुलाई लिएको छु, जो चाहिँ कच्चा नै छ अहिले चाहिँ। म चाहिँ यसलाई मजाले धोइ पखाली गरेर चाहिँ बोइलिङ गर्छु। मैले सबै यहाँ चाहिँ आलुलाई चाहिँ बोइल गरेर चाहिँ निकालिसकेको छु। अब भने यसलाई म मसिनो गरी यसलाई म्यास गर्छु। यही कोरेसाबाट चाहिँ कोरेसो गरिदिन्छु। तपाईँले यसलाई हातले, म्यासरले जेले पनि गर्न सक्नुहुन्छ। हामीले चाहिँ यसलाई एकदम मिन बनाउनु पर्ने हुन्छ। अब भने मैले यसमा थोरै चाहिँ यो मैदा र सुजीलाई चाहिँ मिक्स गरिदिँदैछु। सुजी चाहिँ मैले यो ग्राइन्ड गरेको छु, अलिकति मसिनो बनाइदिएको छु र आवश्यकता अनुसार नुनलाई राखिदिन्छु। अनि थोरै चाहिँ मैले यहाँ कलरको लागि काश्मीरी मिर्च र जिराको धुलोलाई राखिदिएको छु। अनि थोरै मैले यहाँ मसिनो गरी काटेको धनिया पत्तालाई पनि राखिदिँदैछु। अब भने यसलाई म मजाले मिक्स गरिदिन्छु। एउटा मिक्स गरेर चाहिँ एउटा डो बनाउँदैछु। एकदम सजिलो खाजा टिफिनको रूपमा हामीले राखिदिन सक्छौँ यो स्न्याक चाहिँ। अनि हामीले दिउँसो चाहिँ खाजाको रूपमा पनि खान सक्छौँ साथीहरू, चियासँग, आलुसँग, अचारसँग, क्याचअपसँग, जेसँग पनि एकदम मिठो हुने यो रेसिपी चाहिँ तपाईँहरूले पनि घरमा ट्राई गर्नुहोला। देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ सानो र ठुलो दुईवटा डो बनाइसकेको छु। अब भने यसलाई म एकदम यो चाहिँ हातमा टाँसिने भएको कारणले चाहिँ मैले चाहिँ यसलाई चाहिँ बेल्नको लागि चाहिँ एउटा प्लास्टिक चाहिँ मैले सधैँ युज गर्ने प्लास्टिक चाहिँ राखिदिएको छु। तपाईँहरूले प्लास्टिक जुनै पनि जिप्पर प्लास्टिक अथवा जुन युज गर्नुहुन्छ प्लास्टिकलाई चाहिँ यसरी राख्न सक्नुहुन्छ। अब प्लास्टिकको माथि चाहिँ हामीले थोरै तेल राख्नु पर्ने हुन्छ, जो चाहिँ चिप्लिँदैन प्लास्टिकमा हातमा है। यसरी तेल राखेर चाहिँ म वरिपरि सबैतिर राखिदिँदैछु। अब भने यसको माथि चाहिँ म एउटा डोला चाहिँ राखेर मजाले रोटीको सेपमा बेलिदिनेछु। सजिलो छ साथीहरू बनाउनु। तपाईँहरूले पनि घरमा आजभोलि आलु सस्तो छ, आलु चाहिँ त्यहीँ मजाले पाउन सकिन्छ नि त। यो रेसिपी बनाएर चाहिँ ट्राई गर्नुहोला, बच्चाहरूले एकदम मन पराउने छ यसरी बनाएको यो पोटेटो स्न्याक चाहिँ। यसरी हामीले चाहिँ प्लास्टिक माथि राखेर र प्लास्टिकले कभर गर्दै गर्दै यसरी एउटा रोटीको सेप दिनुपर्ने हुन्छ। यसरी बिस्तारै बिस्तारै जता जता बाक्लो हुन्छ त्यता त्यता चाहिँ हामीले मिलाउँदै मिलाउँदै चाहिँ सबैतिर बराबरी बनाउनु पर्ने हुन्छ। अब भने मैले यसरी रोटी बनाइसकेपछि चाहिँ यसरी चक्कुको सहायताले चाहिँ यसरी सबैलाई एउटा जति आफूलाई मनपर्ने सेपमा चाहिँ यसरी सबैलाई सेप दिउँ। यो चाहिँ मैले चक्कु चाहिँ अलिकति के भन्छ काँटा काँटा जस्तो भएको कारणले चाहिँ यसरी काटिदिँदैछु। तपाईँहरूसँग चाहिँ नर्मलवाला चक्कु छ भने चाहिँ सही तानेर सक्नुहुन्छ। मैले चाहिँ यसरी सर्ट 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 गरेको कारण चाहिँ चक्कुमा धार थियो नि त, त्यसले गर्दा र पनि हामीले चाहिँ काट्नुपर्ने भएको कारणले चाहिँ यसरी नै मैले काटिदिएको छु। र सबैलाई यसरी छुट्याएर चाहिँ एउटा प्लेटमा राखेर अथवा जेमा राखेर भए पनि मैले चाहिँ एकछिन 5-10 मिनट चाहिँ डिप फ्रिज गर्नुपर्ने हुन्छ, जसले चाहिँ अलिकति कडा बनाउँछ। हामीले चाहिँ यो डोलाई पनि डाइरेक्ट रोटी बेलेर पनि राख्न सक्छौँ। मैले चाहिँ छिटोको लागि चाहिँ यसरी पिस पिस बनाएर फ्रिजमा 10 मिनट जति चाहिँ राखेर चाहिँ मैले यसरी फ्राई गर्दैछु। यो ठुलो ठुलो चाहिँ मैले काट्नु अल्छी लागेर छिटो छिटो गर्नुको लागि चाहिँ मैले निकालिदिएको, त्यसलाई चाहिँ मैले फ्राई गरिदिइहालिदिएको छु। तपाईँहरूले आफ्नो सेपमा यसलाई जस्तो पनि बनाउन सक्नुहुन्छ, खाँदाखेरि एकदम मिठो नै हुने हो यो रेसिपी चाहिँ। देख्न सक्नुहुन्छ मजाले चाहिँ फ्राई भइसकेको छ। एकदम लो मिडियम फ्लेममा चाहिँ हामीले यसलाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ र यसरी बिस्तारै बिस्तारै दुवैपट्टि चाहिँ यसरी भएपछि चाहिँ मैले यहाँ एक लट दुई लट गरेर सबैलाई चाहिँ फ्राई गर्दैछु। मजाले फ्राई हुन्छ है साथीहरू, देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ एक लट चाहिँ यसरी निकालिदिएको छु। फेरि त्यस्तै गरेर मैले यहाँ अर्को लटलाई पनि राखेर यसरी नै फ्राई गरिदिँदैछु। अब पोटेटो स्न्याक्स चाहिँ हाम्रो रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ एकदम मजाले फ्राई भइसकेको छ। कुरकुरेदार तपाईँले सुन्नु सक्नुहुनेछ, मजाको मजाको मिठो पनि भएको छ। र अब भने हामीले यसलाई आवश्यकता अनुसार तपाईँहरूले जे पनि यहाँ माथिबाट चाहिँ राखेर खान सक्नुहुन्छ। मैले चाहिँ यहाँ हल्का कालो नुनलाई चाहिँ राखिदिएको छु। अब यो चाहिँ बच्चाहरूको लागि, स्पेसली बच्चाहरूको लागि बनिने भएको हुन्छ मेरो घरमा चाहिँ हैन। त्यसको लागि चाहिँ मैले यहाँनिर चाहिँ केही पनि युज गरेको छुइनँ, यो नर्मली एउटा क्याचअपलाई राखिदिएको छु। तपाईँहरूले चाहिँ यसको क्याचअपको जग्गामा चाहिँ पिरो खोर्सानी राख्न सक्नुहुन्छ अथवा यसलाई चाहिँ माथिबाट हामीले चिली फ्लेक्सलाई चाहिँ राखेर पनि खान सक्छौँ। धेरै तरिकाबाट चाहिँ खान सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। यसरी हामीले चाहिँ घरैमा ताजा ताजा चाहिँ खाजाहरू चाहिँ बनाउन सकिन्छ साथीहरू। मैले चाहिँ यसरी बच्चाहरूलाई चाहिँ टिफिनको रूपमा चाहिँ बनाइदिएँ। तपाईँहरू पनि बच्चाहरू स्कुलमा जानेछ भने चाहिँ यसरी बनाएर दिनुहोला, एकदम मन पराउनेछ र बच्चाहरू पनि खुसी हुनेछ। सो साथीहरू, तपाईँहरूलाई चाहिँ आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो कृपया भिडियो चाहिँ पुरा हेरेर सपोर्ट गरिदिनु होला। अनि तपाईँहरूले पनि यसरी नै ट्राई गरिदिनु होला है बच्चाहरूलाई। कसको बच्चाहरूलाई चाहिँ मन पराउँछ मन पराउँछ कमेन्ट गर्नुहोला र कसैले बनाएर दिनुभएको छ कमेन्ट गर्नुहोला। यति भन्दै अब